जीवन सागर यो तरी नै रहेछु म, बगिरहेको रुखको मुढा झैँ किनारा खोजेछु म।
तपाईँको बुवा पनि सानै एजमा बित्नुभयो, उहाँको इन्फ्लुएन्स तपाईँमा कसरी हेर्नुहुन्छ?
मैले सायद नेपाली म्युजिक गरेको कारणै उहाँ होला जस्तो लाग्छ मलाई। जिन्दगीमा कतिवटा धेरै चिजहरू रहेछ क्या इन्जोय गर्नु लागि, मैले भन्ने like time to spend with my daughter.
कतै उसलाई देख्यो भने भन्ने, त्यो चाहिँ तपाईँले कसलाई डेडिकेट गरेर लेख्नुभयो कि?
भाउजूले सुन्यो भने मार्छ यसले फेरि।
किन किन हो आतुर छ मन मेरो बिरानो।
Hello everyone, welcome to TNC Town Hall. म हुँ दिपेश र यो TNC unscripted. भनिन्छ संसारमा 7000 भन्दा धेरै भाषाहरू छन्, त्यसमध्ये 100 भन्दा बढी नेपालमै बोलिन्छ। त्यसमध्ये कोही कोही पोलिग्लट हुन्छन्, अलि धेरै भाषा बोल्ने, जसले 10वटा 12वटा भाषासम्म बोल्छन्। हामी एभरेज सामान्य मान्छे 3वटा 4वटा भाषासम्म बोल्छौँ। तर एउटा यस्तो भाषा छ जुन संसारभरिका सबै मान्छेले बुझ्छन्, म्युजिकको भाषा। एन्ड त्यही भाषाकै बारेमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ the one and only Bipul Chhetri. Let's clap for him. Welcome to the show.
Thank you भाइ, thank you.
Let's start. मान्छेलाई बाँच्नको लागि खाना भए पुग्छ, बस्नको लागि घर भए पुग्छ, लाउनको लागि कपडा भए पुग्छ, बोल्नको लागि साथीभाइ परिवार भए पुग्छ। म्युजिक चाहिँ किन चाहियो?
अब यो पर्सनल क्वेसन भयो। मेरो लागि चाहिँ म्युजिक बिना चाहिँ लाइफ छैन जस्तो लाग्छ। र किन चाहिन्छ भन्ने कुरा सबैको आफ्नो आफ्नो लागि हुन्छ, तर मलाई म्युजिक बाँच्नको लागि चाहिन्छ। र त्यसरी म्युजिक द्वारा नै म जिन्दगीलाई हेर्ने गर्छु। म्युजिकद्वारा नै म जिन्दगीलाई फिल गर्ने गर्छु। र मेरो लागि म्युजिक चाहिँ it's a very important tool for living my life भनौँ न।
सबसे अर्लिएस्ट मेमोरी के याद छ तपाईँलाई आफ्नो गीतको बारेमा, म्युजिकको बारेमा, अथवा कसैले बजाएको सुनेको सबसे अर्लिएस्ट मेमोरी?
सबभन्दा अर्लिएस्ट मेमोरी, सबभन्दा पहिला मैले बच्चा हुँदाखेरि क्लास 3मा मैले एउटा गीत गाएको थिएँ, बफलो सोल्जर भन्ने। त्यो बेला मेरो टिचर मिस्टर जस्टिन राईले, उहाँले चाहिँ मेरो बाबालाई चिन्नुहुन्थ्यो रहेछ। अनि अब मेरो बाबा पनि म्युजिसियन हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि उहाँले he tried me out to see if I could sing. र त्यो गीत ट्राई गर्दा चाहिँ उसले ठ्याक्कै he thought that I had a good voice and I should carry on भनेर चाहिँ उसले he asked me to sing for a school concert. र that was also the सबभन्दा पहिलो फर्स्ट एन्ड लास्ट टाइम मेरो बाबाले मलाई देख्नुभयो, सुन्नुभयो। र I think that's the first memory I recall भनौँ न, on my musical journey.
Class 3मा buffalo soldier, class 5मा अर्को एउटा गीत पनि,
Another Day in Paradise.
Yes, त्यो भयो। एन्ड then त्यसपछि it's band.
त्यसपछि अब त्यहाँदेखि फेरि गर्दै त्यहाँदेखि त अब रेगुलरली गर्नु थालेँ स्कुलमा। त्यति बेला प्रायः जस्तो इङ्ग्लिस गीतै गाउँथेँ। त्यसरी नै स्कुलभरि त गाइरहेको थिएँ।
म्युजिक नै मेरो लागि करियर हुनसक्छ अथवा म चाहिँ म्युजिककै लागि हो भन्ने त्यो रियलाइजेसन भएको मोमेन्ट याद छ तपाईँलाई?
त्यो चाहिँ त्यति अब त्यो चाहिँ अलिक पछि आयो भनौँ। खासमा त्यो एक्सिडेन्टली भयो भनौँ न, किनभने अब टु बी अनेस्ट अब हाम्रो सोसाइटी कल्चरमा अब एटलिस्ट त्यति बेला म्युजिक एउटा करियर भन्नाले त्यति सिरियसली लिँदैन थियो मान्छेहरूले। Music was always a hobby भनौँ न है।
ए अन्त अब आमा बाउहरूले पनि ए म्युजिक गरिरहेछ, ठिकै छ, यो हबी हो, तर कहिले चाहिँ पढ्छस् खालके हुन्छ नि। र त्यो एउटा साइकी बसेपछि मान्छेलाई, I don't know, तर मलाई चाहिँ त्यस्तो फिल भयो कि म्युजिक एउटा करियर हो भन्ने चाहिँ कहिले पनि त्यो थट आएन कि। Music was something which I always love to do, अनि I was doing it because त्यो गर्दाखेरि मलाई एउटा आनन्द आउँथ्यो, खुसी लाग्थ्यो, मेरो लागि एउटा टाइम पास थियो, एउटा अब्सेसन थियो र मेरो fuel, it was a fuel for my life भनौँ न। र त्यसरी गर्दै गर्दै गएँ। पछि कलेज सकेर मैले म्युजिक गर्नु थालेँ र सिकाउनु थालेँ, पढ्नु थालेँ। म त्यो बेला क्लासिकल गिटार पढ्थेँ, वेस्टर्न क्लासिकल गिटार। र पछिसम्म पनि म त्यस्तो अहिले पनि कहिलेकाहीँ सोच्दाखेरि अरे ओके, म्युजिक मेरो प्रोफेसन हो जस्तो होला हुन्छ नि। इट्स अलिक सरियल फिल हुन्छ क्या। र अर्ग्यानिकली भयो भनौँ न। मैले कहिले म्युजिक म प्रोफेसन हो मेरो भनेर चाहिँ कहिले त्यो पहिला सोचिनँ। मैले जहिले पनि म्युजिक चाहिँ something I love to do, that's why I'm doing it भनेर नै सोचेर अहिले पनि त्यसै सोच्छु म। र त्यस्तै प्रकारले भनौँ न हेरेँ।
वेस्टर्न क्लासिकल गिटार छ नि अथवा वेस्टर्न क्लासिकल म्युजिक हाम्रो क्षेत्रमा थोरै नबुझेको, हामीले त्यो इन्जोय नै खासै गर्दैनौँ। हामी इस्टर्न क्लासिकल सुन्नु हुर्केकाहरूलाई थोरै बुझाइदिने, के हो एक्ज्याक्टली हुन्छ कि यसमा?
Western classical.
या।
वेस्टर्न क्लासिकल म्युजिक चाहिँ वेस्टर्न क्लासिकल म्युजिक भयो, युरोपियन वेस्टर्न क्लासिकल म्युजिक। तर गिटारमा भन्नु भन्दाखेरि चाहिँ गिटार is a त्यो specialized form of music चाहिँ एउटा क्लासिकल गिटारमा छ। जस्तै अब it's a different kind of guitar, सबैलाई थाहै छ, त्यो नाइलन स्ट्रिङ भएको गिटार हुन्छ। अनि त्यसमा चाहिँ तिमीले क्लासिकल पिसहरू बजाउँछौ। It's a solo instrument, like piano छ, अनि पियानो जस्तै त्यो पनि गिटारमा बज्छ र एकदमै निस अडियन्स छ। र मलाई सानोदेखि नै त्यसको त्यो के के हो, तर एउटा त्यसको एउटा प्योरिटी मन परेर होला सायद। मैले त्यसमा धेरै कोसिस गरेँ अनि गरेको पनि थिएँ मैले। र के भन्नु अब यो it's an art form, a very serious classical art form भनौँ न, and it's very similar to the piano भनौँ न, classical piano, but except that you play it on the guitar, on the classical guitar, which is different from the steel guitar. अन्त you use your hands mostly, finger playing हुन्छ, फिङ्गर पिकिङ हुन्छ। र एन्ड then अब तिमीले गिटारमा नै मेलोडी पनि बजाइरहेको छौ, गिटारमा नै रिदम पनि बजाइरहेको छौ, आफूले नै बेस पनि बजाइरहेको छौ। सो तिनटै कुरो एउटा सानो अर्केस्ट्रा जस्तै हो क्या अब त्यो गिटार चाहिँ। र you playing a small orchestra on the guitar, अब छोटकरी भन्दाखेरि।
मेरो बुवा बित्नु हुँदाखेरि म 4, 4.5 वर्षको थिएँ। मलाई एकदम कम मेमोरिज मात्रै याद छ। सबैले चाहिँ लाइफमा चाहिँ म यस्तो हुन्छु भन्ने एउटा थट राखेको हुन्छ नि त, यो चाहिँ म गर्छु, यो चाहिँ म गर्दिनँ, अथवा this is how I look at things. धेरै वर्षपछि चाहिँ मैले गाउँको पुरानो मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ तिम्रो बुवा यस्तै हुनुहुन्थ्यो नि भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई यति कम मेमोरी याद छ, 4-5 वर्ष भन्ने केही पनि होइन, तर त्यो समहाउ त्यो भ्याल्युज चाहिँ त्यो भित्र पसेको रहेछ मभित्र। धेरै वर्षपछि मैले रियलाइज गरेँ। तपाईँको बुवा पनि सानै एजमा बित्नुभयो। उहाँको इन्फ्लुएन्स तपाईँमा कसरी हेर्नुहुन्छ?
मैले सायद नेपाली म्युजिक गरेको कारणै उहाँ होला जस्तो लाग्छ मलाई, किनभने there is no other way for me to understand this, किनभने बच्चादेखि नै मैले तिमीलाई भनिहालेँ, क्लासिकल, वेस्टर्न क्लासिकल म्युजिक गरिरहेको। अब अरू छँदैछ, American music, rock music, jazz, blues सबै गरिरहेको र कहिले पनि मैले नेपाली म्युजिकमा यसरी गर्छु भनेर कहिले सोचेको थिइनँ क्या। र पछि एकैचोटि मैले जब गर्नु थालेँ, वाइल्ड फायर मेरो पहिला गीत लेख्दाखेरि त्यो कसरी कसरीबाट त्यो आफै आउनु थाल्यो क्या कि, किनभने मलाई चाहिँ के लाग्यो भने ओके, अब अरू त गरेँ तर एउटा कनेक्सन भएन क्या मैले त्यो जुन चाहिँ गरेको चिजहरूमा।
मैले अर्कै मान्छे जस्तै आफूलाई फिल भयो क्या। I feel like as if I was not in touch with what I was doing र त्यो मेरो इमिडिएट रियालिटी होइन रहेछ भन्ने फिल भयो त्यसरी। And I started dabbling, finding myself, my roots. अनि and then it was easy for me in a sense that मेरो बाबाको जति मेमोरीहरू छ, उहाँले गीत गाउनु भएको, अनि मोर देन मैले देखेको भन्दा मेरो बाबाको साथीहरूले, फ्यामिलीले भन्नुभएको चिजहरू कि तिम्रो बाबा यस्तो थियो, उस्तो थियो भन्ने त्यो कुराहरू मनमा रहेछ मेरो, कहीँ न कहीँ, कहीँ न कहीँ मेरो भित्र रहेछ। अनि त्यो एनर्जीले I think it propelled me to go towards this direction भनौँ न। र किनभने मैले फर्मली नेपाली कहिले सिकिनँ, नेपाली म्युजिक कहिले सिकिनँ, फोक म्युजिक कहिले सिकिनँ। मेरोमा जुन चाहिँ जति पनि नेपाली म्युजिकको मेमोरीहरू छ, सबै मेरो बाबाको बाबा गीतहरूकोबाट नै प्रायः जस्तो भयो। अनि त्यसपछि अरू पनि सुनेँ, तर अर्लिएस्ट मेमोरी चाहिँ मेरो बाबा गीतहरूबाटै भयो भनौँ न। र उहाँले कोही कोही कहिले काहीँ गाउनुहुन्थ्यो, एकर्डियनमा गाउनुहुन्थ्यो, यस्तै पार्टिज हुँदाखेरि, यस्तै कसैको घरमा ग्रुप ग्यादरिङ, फ्यामिली ग्यादरिङ हुँदाखेरि। र त्यही एनर्जी चाहिँ कहीँ न कहीँ रहेछ। अनि I think that is the अब ब्लेसिङ फर मी, एउटा कनेक्सन भनौँ न। अनि त्यसै कारणले गर्दाखेरि I think I give the credit to my father in this one.
So आजभोलि ट्रेन्ड कस्तो छ भन्दाखेरि कुनै एउटा गीत आउँछ, त्यो भाइरल भइदिन्छ, टिकटकमा गजबले चल्छ, 3 महिनापछि हामी बिर्सि पनि सक्छौँ। अनि यसो 1 वर्ष 1.5 वर्ष फ्ल्यास, यस्तो गीत पनि हामी इन्जोय गरेका थियौँ है, कहाँ हरायो त, ल नाम भन्यो भने याद आउँदैन क्या। स्केचेस अफ दार्जिलिङ 10 वर्ष भयो आएको, 6वटा गीत चाहिँ सबै याद छ क्या। What's the difference? त्यो यति लामो समयसम्म किन रेलेभेन्ट भएको जस्तो लाग्छ? त्यो जहनमा हुन्छ नि, माइन्डमा किन छ, तपाईँलाई के लाग्छ?
खै अब मलाई पनि एक्ज्याक्टली यसको आन्सर थाहा छैन र तर एउटा सर्टन क्याटेगोरी हुन्छ गीतहरू जुन चाहिँ गीत चाहिँ it never grows old, which will तिम्रो एकदमै सधैँभरि नै त्यो गीतहरू कहिल्यै पुरानो हुँदैन क्या। र त्यसमा त्यो गीतहरूमा के छ अब त्यो maybe there is a certain depth to that song. यसको एक्ज्याक्ट डेफिनेसन त अब I can't tail के हो के हो, तर I think it all depends on the artist, on अब उसले उसको कला, उसको के भन्ने अब कतिवटा गीतहरू चाहिँ आजकल कस्तो छ भने एकदमै छिटो बनिन्छ अनि छिटो त्यो गीतको डिरेक्सन पनि अलिकति पपुल्यारिटीतिर नै डाइभर्ट भएको हुन्छ कि I want to write this song to become number one, I want to do this so that एकदमै धेरै मान्छेले सुनोस् यो गीत भनेर। त्यो इन्टेन्सनले गर्दाखेरि पनि कति गीतहरू एकदमै कम्प्रोमाइज हुन्छ क्या। र मेरो लागि जति पनि गीतहरू छ मेरो माइन्डमा छ, त्यो गीतहरू चाहिँ कस्तो भने एज अनकम्प्रोमाइज्ड भर्जन, जसमा चाहिँ त्यो artist has given everything and without any के भन्ने हेजिटेसन इन अ सेन्स कि ओ लाइक उसको त्यो एकदम I think honesty भनौँ न, in a way honesty and uncompromised artistry, I mean रफली भन्दाखेरि।
आजभोलि त त्यो फर्मुलिक खालको चाहिँ ठ्याक्क एउटा हुक चाहियो जुन टिकटकमा ट्रेन्ड हुन्छ, त्यसमै हो सबै डान्स रिल बन्ने, त्यसमा सबसे बढी मेहनत। अनि then बाँकी चिज त अब because कतिचोटि यसो याद गर्नु भएको छ होला, गीत सुन्दाखेरि कस्तो रमाइलो त छैन, तर त्यो हुक स्टेप चाहिँ इन्ट्रेस्टिङ थियो, रमाइलो थियो। How do you break that?
I don't know. I mean, I don't fall in that league of त्यो पाराले म सोच्न सक्दिनँ खासमा। अनि सायद त्यसले गर्दा पनि होला कि I can't produce as many songs as singles as maybe I want to. र मलाई चाहिँ अब गीत एउटा लेखेर if I want to publish it, मलाई चाहिँ के लाग्छ भने that it should be worth it for myself first, होइन? त्यो if it satisfies my aesthetic sensibility, then I feel like yes, I want this, I want to share this to the public and I want to gift it to everybody भनेर चाहिँ त्यो पाराले चाहिँ हेर्छु म। र त्यो मलाई आफूलाई आफूलाई सेटिस्फाई छैन भने म I normally म बनाउँदिनँ। र त्यही कारणले it takes time also sometimes.
आजभोलि त any publicity is good publicity भन्ने जमाना हो। गुड ब्याड अग्ली जे भए पनि you have to be there, you have to फिडमा आइराख्नु पर्यो, if career डुब्दैछ भने जे पाए त्यही बोल्नु पर्यो अथवा समहाउ देखिनु पर्यो भन्ने छ। अनि यो जमानामा चाहिँ यो सेइङ म चाहिँ कम्प्रोमाइज गर्दिनँ जबसम्म मलाई चित्त बुझ्दैन अथवा एउटा सर्टन लेभलसम्म हुँदैन, म गर्दिनँ भनेपछि त्यसको त अभियसली फाइनेन्सियल पनि घाटा होला अथवा त्यसले चाहिँ एज अ आर्टिस्ट चाहिँ अभियसली एउटा उ त हुन्छ नि त कि म यो स्केलमा पुग्छु भन्ने त्यो डिजायर त हुन्छ नि, त्यो डिजायरै नभएको हो र तपाईँमा?
होइन, अब फेमडम एउटा कुरा हो, आर्टिस्ट्री अर्को कुरा हो। अब तिमी फेमस हुने बित्तिकै doesn't mean that you're a great artist. र त्यो आफ्नो आफ्नो एउटा तरिका हो हेर्ने लागि लाइफ। मेरो लागि artistry, quality is more important than being famous or you know. र फेरि लास्ट 10 इयर्समा यस्तो चेन्ज भयो जमाना पनि। It's just अब मलाई आफूलाई आफूलाई अहिले लाग्छ कि I'm starting all over again. आजकलको जुन चाहिँ हेर्ने तरिका छ, आजकल जुन चाहिँ चालचलन छ, धेरै कुराहरू मैले पनि सिक्नुपर्छ। र कतिवटा कुरा चाहिँ तर नचेन्ज हुँदो रहेछ, जस्तै the way you look at your art, the way you look at your life. र म पनि सिक्दैछु, तर अहिलेसम्म चाहिँ मलाई त्यही लाग्छ कि if your art should be of some value and the art should stay for a longer period of time than just 1 or 2 years. र personal satisfaction is very important.
पर्सपेक्टिभको कमी हो। जस्तै कुनै टाइममा मलाई फिल्म मेकर बन्नु थियो। म दिनमा तिनवटा चारवटा फिल्म हेरिरहेको थिएँ, Iranian film, Mexican film, European film, जे जे भेट्छ म सबै हेरिरहेको थिएँ। अनि जब म लेख्न बसिरहेको थिएँ, त्यही फिल्मको आइडियामा केही पनि नयाँ आउँथेन कि। मेरो घरको छेउमा के हुँदैछ मलाई थाहा छैन, म त फिल्म हेरेर बसिरहेको छु। अनि when I have to write about my society, मलाई त केही पनि आइडिया छैन। The same thing for singer, जसलाई गीत लेख्नु छ आफ्नो समाजको लागि, आफ्नो वरिपरिको लागि, तर ऊ टेक्निकलिटिजमा घुसेर बसेको छ। उसलाई चाहिँ how can I make myself more famous, how can I, म चाहिँ युनिक छु है, त्यो एक किसिमले प्रिटेन्सियस त्यो पनि छ नि स्वभाव, त्यो पर्सपेक्टिभको कमी हो।
खै अब अरूको लागि त म के भन्नु सक्दिनँ, तर आफ्नो लागि जब मैले नेपाली गीत लेख्न थालेँ, त्योभन्दा पहिला मैले जस्तै अब इङ्ग्लिस गीतहरू गर्थेँ, उस गर्थेँ, त्यो पर्सपेक्टिभ चाहिँ, त्यही पर्सपेक्टिभको खोजमा चाहिँ अब जस्तै मैले एउटा गीत इङ्ग्लिस गाएर Country Roads Take Me Home West Virginia, अब मैले जिन्दगीमा कहिल्यै वेस्ट भर्जिनिया देखेको छैन, अनि र पनि म त्यो गीत गाउँदैछु र मलाई चाहिँ के क्वेसन आयो भने चाहिँ के चाहिँ गरेको मैले, कसको बारेमा गीत गाएको, अनि त्यो डिस्कनेक्ट भयो क्या। अनि त्यसको अपोजिटमा जब मैले सोच्न थालेँ कि यो पहाड पनि त एकदमै मेरो पनि त पहाड ब्युटिफुलै छ, यसको बारेमा किन मैले नगीत गाएको, पहाडलाई लिएर आफ्नो खोला बगराले किन नगीत गाएको, त्यो किनभने त्यो मेरो इमिडिएट कनेक्सन छ, मैले देखेको that's my immediate reality भनेर सोच्दाखेरि जब मैले गीत लेख्न थालेँ वाइल्ड फायर जस्तै गीतहरू, त्यो गर्दाखेरि मलाई एकदमै इमिडिएट कनेक्ट भयो क्या विथ the music. अब मलाई जब कनेक्ट भएपछि त्यहाँदेखि त्यो मेरो वरिपरि सबैलाई कनेक्ट हुँदो रहेछ कि। र so that was my point, my perspective of coming back to coming to do what I do. र त्यो अब अरूलाई के सोच्छ, अरूले आफ्नो आफ्नो फिलोसफी हो, तर मेरो लागि चाहिँ I think that is very important. अनि ओरिजिनालिटी, एउटा सिन्सियरिटी, एउटा कनेक्सन, एउटा फिलोसफी, सबभन्दा ठुलो कुरा चाहिँ philosophy, the way you look at life, त्यो चाहिँ ट्रान्सलेट हुनु पऱ्यो आफ्नो गीतमा। You cannot be somebody else and write some other music. मेरो लागि चाहिँ म जे छु त्यो म्युजिक पनि त्यही हुनु पऱ्यो, मेरो आफ्नै एक्सपिरियन्स हुनु पऱ्यो। असारमा मैले त्यो छानामा पानी परेको त्यो मेरो आफ्नै एक्सपिरियन्स हुनु पऱ्यो। त्यो वाइल्ड फायरमा डढेलो लागेको मैले आफ्नै देखेको त्यो चिज हो। सिन्डिकेटमा म त्यो अगाडि प्यासेन्जरमा बसेर हिँडेको त्यो मै मान्छे हो। र त्यो मेरो इमिडिएट रियालिटीको बारेमा लेख्दाखेरि चाहिँ मलाई पनि आनन्द आउँछ र सेटिस्फ्याक्सन आउँछ। र
हामी will come to this यो पार्टमा।
Because पछाडिको साथीहरूले सुन्नु भएको छैन, I know that. त्यही भएर हामी
सुनेको छैन अहिले पनि।
एक दुईवटा क्वेसन लिनेछौँ पछाडिबाटै, सो that अब चाहिँ डाइरेक्ट सुन्छ।
तपाईँले रामसाइली चाहिँ as an ode to your father लेख्नुभयो। आशिष चाहिँ I believe you wrote it for your daughter. So what's the song writing process for you like? तपाईँले जुन आज लेखेको गीत डेकेडसम्म रेलेभेन्ट भइराखोस् भनेर लेख्नुहुन्छ अनि आफ्नो फिलोसफी झल्कियोस् भनेर भन्नुभयो। So how do you write those songs? What's that process like?
अब प्रोसेस सबै गीतको अलग अलग प्रोसेस छ, तर I think firstly honesty मेरो लागि चाहिँ that every lyric should translate your honest true feeling. र रामसाइली चाहिँ खासमा मेरो बाबाले लेख्नुभएको गीत हो र मैले बच्चा हुँदा सुनेको, तर पछि मैले स्केच लेख्दाखेरि चाहिँ I wanted to dedicate a song to him. तर रामसाइलीको चाहिँ कस्तो भन्दा त्यति बेला रेकर्डिङहरू केही थिएन क्या, र तर मलाई त्यो मेरो बाबाको आवाज र त्यो रामसाइली त्यो उयो चाहिँ कानमा चाहिँ बजिरहन्थ्यो, तर त्यसको आधी मात्रै थाहा भयो मलाई गीत चाहिँ। र मैले फेरि अब अरू उपाय पाइनँ र मैले सोचेँ ठिकै छ नि त, म त्यो रेस्ट अफ the हाफसम्म लेख्छु यसको, र लेखेर then I dedicate this song to my father भनेर चाहिँ रामसाइली भएको, रामसाइली अनि ओड टु my father भनेर आएको। आशिष चाहिँ आफ्टर my daughter, मेरो छोरी जन्मेपछि उसलाई चाहिँ मैले I wanted to gift her with something that remains with her, म नभए पनि she would feel like my presence, अब मेरो कतिवटा कुरा like advice, whatever you call it, तर उसलाई चाहिँ अब एउटा it was a gift for her भनौँ न, that I wanted to give forever. र त्यसरी नै हो भनौँ न। तर त्यही अब सबै गीतको आफ्नो आफ्नो तरिकाले आउँछ, कतिवटा गीत एउटा डेडिकेसन आउँछ, कतिवटा गीत एउटा आवाजले आउँछ, कतिवटा गीत एउटा सपना, जस्तै जुनकेरी सपना थियो मेरो, सपनामा एउटा इमेज आएर त्यही बिहान उठ्दाखेरि त्यो राति जुनकेरी र म र मेरो लभर बसेर त्यो हेर्दाखेरि त्यो एउटा इमेजलाई मैले ट्रान्सलेट गर्नु खोज्दाखेरि जुनकेरी निक्लेको हो। र आफ्नो आफ्नो तरिकाले आउँछ। तर there is no one definite way that it comes, but whatever it is, I think eventually एउटा honesty, sincerity to your art form and चाहिँ I think is important मेरो लागि चाहिँ भनौँ न। अब त्यसै होला।
हजुरले चाहिँ अलिक ठुलो स्वर सुन्नु, उहाँको नि आवाज सानो रहेछ।
Hello sir, great fan by the way, होइन?
Thank you.
अनि यो जुन मेलोडी हुन्छ नि गीत गाउने बेला, गीत लेख्ने बेला, यो चाहिँ कसरी आउँछ? हजुर यत्तिकै यो दिमागमा बनाउनुहुन्छ कि गिटार बजाउँदै आउँछ कि यो कसरी आउँछ यो मेलोडी चाहिँ?
यो त्यही त छ त्यो अब यस्तो सङ राइटिङ प्रोसेस एकदमै एकदमै कस्तो भने फर्मुला छैन क्या यो एकदमै it's also very abstract, it comes cryptic पाराले आउँछ, कतिवटा एउटा फ्लो हुन्छ, अनि कतिवटा फ्लोमा अब एउटा सर्टन ट्युन आएपछि त्यो आएपछि आफूले त्यो ट्युन चाहिँ अब ट्राई गर्नु पऱ्यो गिटारमा, if it works or not, होइन? अनि ट्राई गर्दा गर्दा गर्दै कतिवटा ट्युन चाहिँ it stays with you क्या।
सो पहिला हजुर मेलोडी सोच्नुहुन्छ अनि त्यसमा लिरिक्स भर्नुहुन्छ कि पहिला लिरिक्स लेखेर पछि?
त्यही भने यो त एकदम छुट्टा छुट्टा प्रकारले आउँछ गीतहरू। कतिवटा गीतहरू लिरिक्स पहिला आउँछ, कतिवटा गीतहरू मेलोडी पहिला आउँछ, कतिवटा गीतहरू गिटारको प्लकिङले आउँछ, कतिवटा गीतहरू एउटा सोचले आउँछ, कतिवटा गीतहरू एउटा इन्सिडेन्टले आउँछ।
सो एउटा फिक्स छैन।
ए, फिक्स छैन, तर आउँछ त्यो धेरै प्रकारले आउँछ, तर एउटा पर्टिकुलर वे चाहिँ छैन क्या, there is no formula. तर आएपछि चाहिँ then you are obsessed with that idea क्या, you obsessed that I was obsessed to capture the energy of the rain in the छाना क्या। When I was growing up, I was obsessed कि how do I capture this energy and then how do I capture this moment खालके। त्यो गर्दा गर्दा गर्दै it came into असार र त्यो छ। तर you have to be open to the idea, जहिले पनि आएपछि चाहिँ पक्रिहाल्ने क्या, don't let it go. म चाहिँ के गर्छु भने मेरो फोनमा भोइस मेमोमा आएपछि अब सब ट्युन आएपछि म लिएर अलिकति क्याप्चर गरिहाल्छु। जस्तै गिटार आएपछि त्यो I immediately record it क्या, so that I don't lose that idea. अन्त त्यहाँदेखि पछि सो मेरो फोनमा अहिले I don't know कति कति छ, I don't know, hundreds of idea छ होला मेरो ट्युन्सहरूमा, के अरे, मेरो भोइस मेमोमा आइडियाजहरू। एन्ड then पछि when I go back and I कति सुन्छु क्या राति, okay, this is nice idea, this is a nice tune, this is nice, त्यो भनेर चाहिँ then I pick up and sometimes I work on that. That's also one way of doing.
सो एक्सपिरियन्सले नि इन्फ्लुएन्स गर्छ?
यस, गर्छ, डेफिनेटली गर्छ। तर आइडिया आयो भने चाहिँ त्यो आइडियालाई लिइहाल्नु, क्याप्चर गरिहाल्नु, whatever way it comes, there's no one fixed way.
अलिकति समय चाहिँ मलाई स्केचेस अफ दार्जिलिङको कुरा गर्न मन छ।
हजुर।
स्पेसली त्यो एल्बममा भएका गीतहरूमा युज भएका मेटाफरहरूको बारेमा। हरेक गीतमा एउटा फरक मेटाफर छ, तर एउटा कन्सटेन्ट पनि छ। वाइल्ड फायर त डढेलो भइहाल्यो, आगो छ, आगो हल्लिन्छ। असार पानी पर्दैछ, माथिबाट खस्ने हो, there's again movement. रामसाइली खोलाको छेउमा छ, त्यहाँ पनि पानी बग्दैछ। एन्ड then Deurali डाँडामा पुग्छ, when you finally talk about land, तर त्यसमा आफै हिँड्दैछ। एन्ड then रेलगाडी त ट्रेनको बारेमा हो, ट्रेन त हिँड्ने भइहाल्यो। एन्ड अन्तिम माउन्टेन हाई, अझै मोर एब्स्ट्र्याक्ट, घरको बारेमा छ, तर बस्ने घर होइन, the real home, resting place, त्यहाँसम्म पनि पुग्नै पऱ्यो, हिँड्नै पऱ्यो। सो एल्बमको छवटा गीतमा छ थरी मेटाफोर छन्, सबैको फरक फरक ऊ छ र काइन्ड अफ हामी एउटै ठाउँमा पुग्छौँ कि लाइफ मुभ भइरहेको छ, एउटा चिज जुन हामी छोड्दैछौँ, एउटा चिजको जुन पछाडि हामी भाग्दैछौँ। This is 2015.
14.
14, okay.
14, 13.
प्राय गीतहरू माया प्रेमको बारेमा, कपल्सको बारेमा लेखिन्छ। यो एल्बम त लाइफको बारेमा छ। केही कन्सियस थट थियो, मलाई यही नै गर्न मन छ पहिलो एल्बमको लागि, मलाई लाइफकै बारेमा कुरा गर्न मन छ, मलाई यो फिलोसफीकै बारेमा कुरा गर्नु, because लभवाला पार्ट त पछि आउँछन्, अरू एल्बममा आउँछन्, यसमा चाहिँ it's all about life के। डाइरेक्टली पनि छैन, it's not preaching पनि फेरि, इट्स एकदम सटल लेयरमा चाहिँ you're talking about different things, तर kind of it make sense. Conscious thought थियो लाइक?
थिएन। I think यो यति बेला चाहिँ मेरो सर्टन फेज अफ लाइफमा I was, त्यति बेला थिएँ म। अनि यो एल्बम निक्लेको चाहिँ मेरो एउटा search for my own meaning and my roots, आफ्नै एउटा त्यो खोजले चाहिँ यो एल्बम उत्पन्न भएको गीत हो। र यो हरेक सबै गीतमा चाहिँ एउटा रुट्स छ मेरो, म कहाँबाट आएको, म को हो, मेरो सबै एथनिक रुट्स मेरो, त्यो सर्चमा चाहिँ, त्यो सर्चको बेसमा चाहिँ यो बनिएको एल्बम हो। र त्यसै कारणले सायद गर्दा होला कि यो it's always about, there's a journey and there is always nature from where I grew up, पहाड, खोला, पानी, डढेलो, यो यही जग्गामा यही देखेर चाहिँ म हुर्किएको रहेछु। तर I was not conscious till then when I grew up रहेछ। So when I reflect back कि मेरो अस्तित्व चाहिँ म चाहिँ कस्तो खालको मान्छे रहेछु, मेरो चाहिँ केले चाहिँ बनिएको रहेछु भन्दाखेरि चाहिँ यो यसरी निक्लेको क्या खासमा चाहिँ। र it was a search for myself and a meaning to my own life भनौँ न। त्यसै कारणले गर्दा चाहिँ भयो। त यो there no conscious effort कि होइन म यसरी नै लेख्छु भन्ने चाहिँ आएको होइन। यो एल्बम चाहिँ एउटा फ्लोमा आयो खासमा है। भनौँ भन्दाखेरि चाहिँ अब मैले जब वाइल्ड फायर लेखेँ, वाइल्ड फायर लेख्दाखेरि जब वाइल्ड फायर मैले साउन्डक्लाउडमा हालेँ, त्यसरी हालेको थिएँ मैले खासमा, त्यो पब्लिस गरेको होइन। मैले चाहिँ आफ्नै एउटा लागि एउटा गीत बनाएर चाहिँ जस्ट टु सेयर कि ठिक छ भनेर हाल्दाखेरि चाहिँ त्यो एकदमै स्प्रेड भयो, भाइरल भएर गयो खासमा त्यो बेला। अब अहिलेको टर्ममा भाइरल रहेछ त्यो। र त्यो हुँदाखेरि मलाई पनि एकदम ओभरवेल्मिङ भयो खासमा कि के हो यो त एकदम अचम्मै भयो। मैले एकदम अनएक्सपेक्टेड गरेँ, अनएक्सपेक्टेड भयो मलाई। अन्त त्यहाँ गर्दा गर्दै त्यो कमेन्ट्सहरू आएको आएकै भयो खासमा फेसबुकमा पनि। अनि मैले एक दुई हप्ता लागि त फेसबुक अफ पनि गरेँ त्यो बेला। I don't want, because I don't want, it was painful for me कि actually to see that, like, oh, I don't deserve this जस्तो लाग्यो मलाई खासमा, हुन्छ नि, this must be something, you know, unnatural, weird, must be a fluke भन्ने जस्तो लाग्यो आफूले आफूलाई क्या। त्यहाँदेखि after couple of weeks आएको आएको भयो कमेन्टहरू। त्यहाँदेखि मैले सोचेँ ठिकै छ, अब त्यो अलिक सबसाइड भयो। त्यहाँदेखि मैले लाग्यो कि ओके, अझै एउटा गीत लेख्छु, कस्तो हुँदो रहेछ त, लु नेपालीमा लेख्छु भनेर चाहिँ मैले सोचेँ। अनि त्यसपछि असार बनाएँ क्या। असार लेख्दाखेरि ठ्याक्कै त्यसको 3 महिना बाद होला असार हालेँ। असार हाल्दा त्यो असार त्यसरी नै फैलिएर गयो होइन, संसारभरि फैलिएर गयो। एकदम कनेक्ट भइदियो क्या मान्छेहरू, छिट्टो कनेक्ट भइदियो। Because मेरो लागि पनि त्यो एकदमै, मेरो लागि पनि कनेक्सन थियो त्यो गीतहरू, मान्छेहरूले पनि एकदम त्यसरी कनेक्ट भएर गइदियो। त्यहाँदेखि then I realized that maybe something is happening जस्तो लाग्यो क्या मलाई, ला कि something is there भन्छ नि। त्यहाँदेखि अझै एउटा गीत लेखेँ मैले, let me try one more time खालके हुन्छ नि। त्यहाँदेखि त्यो माउन्टेन हाई लेखेको थिएँ, माउन्टेन हाई लेखेर हाल्दाखेरि then rest was history. I thought like okay, अब चाहिँ एल्बम बनाउनु पर्ने रहेछ, this is not a coincidence, this is not a fluke, this is a calling रहेछ, मेरो एउटा कलिङ रहेछ भनेर then I sort of album बनाएर स्केचेस अफ दार्जिलिङ ठ्याक्कै मिल्यो पनि, अनि that's how it happened.
प्राय आर्टिस्टहरूको लागि अथवा क्रिएटिभ पर्सनहरूको लागि चाहिँ पहिलो प्रोजेक्ट चाहिँ एकदम प्योरली प्यासनेटली गर्छ, because expectation केही छैन नि त, यो चल्छ चल्दैन अथवा यसको मार्केट भ्यालु के हुन्छ, त्यो कन्सर्न नै होइन उसको लागि।
हो नि।
There's something I want to create, I will do it.
Correct.
होइन? अनि प्राय एकदम प्योर प्यासन निस्किन्छ, समथिङ एकदम ब्रिलियन्ट पनि हुन्छ। But when it comes to second album अथवा second creation, now start thinking about पहिलाभन्दा बेटर हुनुपर्छ, रेस्पोन्स राम्रो हुनुपर्छ, अथवा that could be in terms of numbers, it could be in terms of finance, होइन? सेकेन्ड एल्बमको टाइममा did you feel त्यो प्रेसर छ अलिकति?
Naturally, there was lot of pressure. र सेकेन्ड एल्बम चाहिँ कस्तो भने अब छवटा मात्रै गीत छ, प्रोग्रामहरू आउँदैछ, गर्नु पऱ्यो भनेर चाहिँ अब we need to quickly make another album भनेर चाहिँ मेरो दिमागमा आएर चाहिँ मैले बनाएको। र then syndicate, जुनकेरी, सिरिरी आयो। तर डेफिनेटली जब एउटा प्रेसर हुँदाखेरि चाहिँ there is a tendency to work
rush basically.
अलिकति इन प्रेसर त्यो हुँदाखेरि चाहिँ there is tendency to sort of not work at ease के। र त्यसले गर्दा चाहिँ धेरै कुरा अलिअलि कम्प्रोमाइज हुँदो रहेछ। र त्यो I think this other side of famedom कि I think being famous is the, I don't know, but I would think that it is not a very good thing for creative people. Okay? You know what I mean? जब तिमीले भनेको जस्तै when you're making something without thinking the outcome कि यो गीत मैले लेखेर चाहिँ म फेमस हुन्छु र सबै, you are just at it fully focused, zoned in, and then there's no distraction. र जब तिमीलाई त्यो फेमडमको कुरा आएपछि चाहिँ लेख्दाखेरि पनि you have a certain weight, oh okay, it has to be good. त्यस्तो हुँदाखेरि चाहिँ धेरै कुराहरू कम्प्रोमाइज हुनसक्छ कि। र त्यो चाहिँ एकदमै I think it takes experience and maturity to handle that. त्यो कुराहरूले चाहिँ एफेक्ट नहोस्, because ultimately फेमडम के हो त, it's all virtual. आज छ भोलि छैन, होइन? आज माथि भोलि तल, त्यो नेचुरल कुरा हो। र त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो। त्यो कुरालाई चाहिँ एकदमै, त्यो कुरालाई चाहिँ एभ्री डे चाहिँ एउटा रियालिटी सोचेर हिँड्नु पऱ्यो कि। त्यो कुरालाई बिर्सिनु भएन कि। र to handle that at the same time keeping your work alive, it's a bit challenging भनौँ न। स्पेसली यो तिम्रो एउटा स्ट्याचरमा आएपछि कम्पेरिजन हुन्छ। एन्ड then अब मान्छे हो, मान्छेको मन हो, कसले के भनेपछि मन दुख्छ, कसले कमेन्ट लेखेपछि अलिक उयो लाग्छ। अब त्यो लाग्दैन भनौँ, अब त्यो it's like I'll be lying if I say that कसैले मेरो लाइक मलाई के कमेन्ट लेखेर यो भएन दाइ, यस्तो भएन, अब you know naturally. र त्योहरू कसरी फिल्टर गर्ने, त्यो सबै कुराहरू छ कि। र अहिले चाहिँ म I'm in a stage where I've learned how to handle that. मलाई लास्ट 10 इयर्सको उसमा चाहिँ I think I'm rediscovering myself जस्तो लाग्छ कि अहिले चाहिँ। I'm starting all over again now. It's a new world for me. It's a new way of looking. र मेरो लागि चाहिँ रिडिस्कभरी जस्तो भइरहेछ अहिले चाहिँ, because going through all that experience र definitely there is, you learn a lot.
Second album, त्यसमा मेजोरिटीलाई सोध्यो भने कुन चाहिँ सबसे याद छ, सबसे पपुलर, सबैभन्दा जसलाई पनि विपुल छेत्री भन्यो भने सबैभन्दा अगाडि सिन्डिकेट भन्छै भन्छ। Am I right? So syndicate पछाडिको स्टोरी चाहिँ के थियो? लाइक, त्यसको लिरिक्स, त्यसको पछाडिपट्टिको कथा, त्यसको tune, everything that we can know about Syndicate डिटेलमा। अघि?
सिन्डिकेट लेखेर चाहिँ मैले आफूले आफूलाई बित्थामा लेखेको जस्तो लाग्यो खासमा क्या। सिन्डिकेट चाहिँ, सिन्डिकेट लेखेपछि मान्छेले सिन्डिकेट, सिन्डिकेट मात्रै भन्न थाल्यो। मेरो स्केचेस अफ दार्जिलिङको सबै त्यो उयो हार्डवर्कै गयो खासमा क्या त। म भन्छु, असार सुनिदेऊ न, वाइल्ड फायर सुनिदेऊ, रामसाइली सुनिदेऊ, के सिन्डिकेट, सिन्डिकेट मात्रै भनिरहेको। कन्सर्ट जाने बित्तिकै सिन्डिकेट, सिन्डिकेट। मैले बित्थामा लेखेको छु यो सिन्डिकेट। त्यस्तो भयो क्या। म त आर्टिस्ट मान्छे, एउटा अलिकति डिप गीत लेख्ने मान्छे, अलिकति सिरियस गीत लेख्ने मान्छे, कहाँ सिन्डिकेटमा अड्किरहेको, त्यस्तो भयो खासमा। र सिन्डिकेट चाहिँ एउटा पर्सनल एक्सपिरियन्स। अब जाँदाखेरि म कालिम्पोङदेखि सिलगढी जाँदाखेरि, दिल्ली जाँदाखेरि त्यसरी यस्तै गोटे गाडीमा त्यसले हुन्थ्यो, कमान्डर गाडीमा चढेर फ्रन्ट सिटमा, त्यस्तै पहिला पहिला कुराहरू, त्यही अब एउटा ट्राभल गीत, एउटा it's a travel love song भनौँ न। एउटा सबैको मनमा एउटा चाहना हुन्छ नि, कसलाई भेट्ने, स्पेसली एक्लै जाँदैछ भने एउटा राम्रो प्यासेन्जर बस्दैछ साइडमा, ट्रेनमा जाँदैछ भने एउटा कसलाई भेटिदियोस्, त्यो एउटा अब केटाकेटीहरूको एउटा भावना, एउटा के भन्नु, एउटा चाहना हुन्छ कहिलेकाहीँ। र मलाई चाहिँ त्यो, म जाँदाखेरि चाहिँ मलाई त्यो एउटा एकदमै त्यसको एउटा एकदमै युनिभर्सल अपिल लाग्यो क्या मेरो दिमागमा चाहिँ। I think this is a something that I want to share with, कि मैले मात्रै यस्तो फिलिङ भएको हो कि सायद अरू पनि छ यस्तो मान्छेहरू जस्तै मैले सोचिरहेको छु भनेर त्यो सोच आउँदाखेरि जब म त्यहाँ सिलगढी पुगेर दिल्ली आइपुगेँ, त्यहाँदेखि मैले यो भावना चाहिँ मैले लेख्न थालेँ होइन, गीत बनाउन थालेँ। अनि त्यसरी नै सिन्डिकेट भयो भनौँ न। पहिला त खालि अकुस्टिक गिटारमा गरेको थिएँ। त्यहाँदेखि मैले एक दुईजना साथीहरूलाई सुनाएँ, ए सुन्नु कस्तो छ, कस्तो छ, त्यहाँदेखि राम्रो छ, राम्रो छ भन्न थालेँ होइन। तर मैले सोचेको थिएँ सिन्डिकेट यस्तो हिट हुन्छ भनेर सोचेको थिइनँ मैले, किनकि यो अब it was just casual song भन्ने मेरो लागि होइन। मैले भनिहालेँ एकदम म सिरियस आर्टिस्ट, मैले एकदमै सिरियस गीत लेख्ने मान्छे, रामसाइली लेख्ने मान्छे होइन। तर सिन्डिकेट हाल्दाखेरि के भयो, के भयो, सिन्डिकेट त एकदमै ब्लो अप भइदियो कि। अन्त मलाई मान्छेले सिन्डिकेट गाउने मान्छे भन्दा, है, म होइन त्यो, म सिन्डिकेट होइन, म के अरे असार लेख्ने मान्छे म सिन्डिकेट। र I think गीतहरूको आफ्नै लाइफ हुँदो रहेछ। I think songs take its own direction रहेछ क्या, आफ्नो आफ्नो एउटा it becomes entity of its own क्या। यो हाम्रो हातमा हुँदैन रहेछ क्या। अब त्यो एउटा गीत लेखेर गएपछि त्यो गयो, तिम्रो हातबाट गयो, त्यो गीतको लाइफ के हुन्छ त्यो तिम्रो, nobody knows about it. तर how it connects with people, it becomes a story of the people क्या हुन्छ नि, it becomes their story. अनि जब त्यो हुन थालेपछि then it's just becomes, takes its own shape.
Normally चाहिँ कुनै आर्टिस्टको चाहिँ कुनै एउटा गीत अति भाइरल भइसकेपछि अथवा कुनै चिज पपुलर भएपछि चाहिँ त्यही चिज गर्ने टेन्डेन्सी बढ्छ नि। ओके, यो मेरो चलेको छ, यो मेरो आउटलायर हो, यसलाई चाहिँ म अझै I will take it to next level, यस्तो खालको गीत चाहिँ मेरो चल्दो रहेछ। अगेन तपाईँको त्यो फिलोसफीमा गएर जोडिन्छ कि मलाई चाहिँ बेसिकली टाइपकास्ट हुनु छैन, basically this is who I am भनेर एउटा फ्रेममा चाहिँ बाँधिनु छैन। I can do anything. The creative process हो यो त, फ्री फ्लोइङ थिङ हो, लाइफ जस्तै हो। अलिकति फरक कुरा गर्छु म। थियरी अनरी भन्ने फुटबल प्लेयरलाई चाहिँ एकचोटि प्रश्न सोधेको थियो कि तिमी चाहिँ प्रोफेसनल फुटबलर नभएको भए के हुन्थ्यो होला भनेर, अनि के प्रोफेसनमा हुन्थ्यो होला, अनि said, "If I had not been a professional footballer, I would have been an amateur footballer" भनेर।
Oh, correct. Yeah.
If you had not been a musician, singer, is it same? यही हो।
Exactly. I'll be an amateur musician. In fact, अब I think सबैको, अब I can talk about musician, सबै in a way I think are amateur musicians, amateur artists. It's just that some become famous and some don't. But at one level, we all the same. We all trying out. We all doing what we like to do. र हाम्रो एउटा प्यासनलाई फलो गरेको हो। र I think very rightly said, I think अब म म्युजिक नगरेको, if I was not doing professional music, definitely amateur music त गरेको नै हुन्थेँ। र त्यसै कारण म धेरै कुरा म जहिले पनि भन्छु कि यङ आर्टिस्टहरूलाई कि don't do it because you want to be famous. Do it because you love it. Do it because you would have done it anyways, whether professional, amateur, because that is the way you look at life. That is your identity. It's like religion. बिहानलाई भगवान्लाई पूजा गरेको जस्तै, एउटा भजन गीत गरेको जस्तै, it's your religion, you know? So you do it anyways. Raw I think that is a very important advice I would like to give. Do it like it's your religion.
Okay. So we'll take एक दुईवटा क्वेसन फेरि, and then we'll come यतापट्टि। कसलाई के छ? पहिला पछाडि हात उठाउनु भएको छ। सुन्नुभयो अब?
यहाँ सबैजना म्युजिसियन त होइन, हो? होइन?
को हुनुहुन्छ म्युजिसियन? लाइक, तपाईँ नै हो? Good.
Amateur. Good, good, good.
सो मेरो क्वेसन चाहिँ, हजुरहरूको गीत सबै सुनिरह होइन, फ्रम अर्लिएस्ट टु
एकछिन उठेर भनिदिनुहोस् न, ठ्याक्कै फ्रेममा नै आउँछ।
हजुरको सबै गीत सुनिरहने हो नि त, अर्लिएस्ट टु अहिलेको 12 महिना अर, के भन्छ त्यो, जे होस्, अर्लिएस्ट सङहरू पनि। How do you preserve the त्यो एसेन्स हुन्छ नि, कता कता हजुरको त्यो गीतमा त्यो रुट्सको बास्ना, माटोको बास्ना आइरहेको हुन्छ, but without sounding repetitive. How do you preserve that? त्यो एसेन्स जुन छ हजुरको म्युजिकमा, how do you preserve that without being repetitive?
I don't know. Honestly. I mean, I think it's you, you know. र त्यो कुरा नेचुरली छ होला जस्तो लाग्छ। त्यस कारणले त्यो कुरा जे गरे पनि त्यो कुराको झलक काहीँ न काहीँ आइरहेको। तर मैले कन्सियसली ट्राई गरेको चाहिँ होइन, र सबकन्सियसली हुन्छ होला सायद।
नमस्ते विपुल दा।
नमस्ते।
म चाहिँ हजुरको हेभी फ्यान है।
Thank you भाइ।
मलाई चाहिँ के सोध्नु मन थियो भने, I have been to Darjeeling for once होइन, अनि हजुरको असार जुन सङ छ नि, त्यो 3 मिनट 50 सेकेन्डको छ नि, अनि त्यो सङले चाहिँ मलाई सिधै दार्जिलिङ पुऱ्याउँछ क्या। लाइक, मेरो शरीर चाहिँ यहाँ छ, तर मेरो माइन्ड एन्ड हार्ट चाहिँ सिधै दार्जिलिङ पुग्छ। अनि is there something about that place?
Is there something about that place?
Yes.
I mean,
त्यो तपाईँहरूले सङ्ग्सहरू लेख्दाखेरि does Darjeeling helps you type?
Darjeeling भन्दा पनि म कालिम्पोङमा हुर्किएको।
हजुर।
The song is about Kalimpong. I mean, it's your root. I don't know help भएको कसरी, तर I think मेरो लागि चाहिँ it connected me to a place, to my identity, to nature. र जस्तै कालिम्पोङको असार, जस्तै मनसुन छ, एकदम छुट्टै छ अरू जग्गा भन्दाखेरि मेरो लागि चाहिँ। र अब सानैदेखि नै त्यो हेर्दै आउँदाखेरि it became a part for me. र that's how अन्त मैले I wanted to translate that into a song, capture that feeling. त्यसरी नै असार आयो र definitely it helped me to write the song because the song is inspired from that place only.
Hello, नमस्ते।
नमस्ते।
What is love and home for you?
Love and home for me. Home is where the heart is. जहाँ माया पाउँछु त्यहीँ हो मेरो घर। Love is के भन्ने, I think we are all love in a way because we are connected. Love is our universal connection. Because there's nothing besides love. We all do it for the love. We all live for the love. So love is what we are. And the core True self. I think that's what we are. That's love. And yeah.
Another one, अर्को छ चाहिँ।
हस्, please.
How is your life after your daughter?
Changed. अहिले त everything, my whole life is revolved around my daughter. I spent all my extra time with my daughter. And you see life in a very different way. You start to relive.
Elaborate अलिकति मजा।
हजुर।
अलिकति elaborate.
अब you see life all over again through your daughter's eyes नि, होइन? अब you relearn everything, you feel everything, you reconnect with your own childhood, and you start to enjoy simple things. You start, अब you not take life for granted, you know, and then you realize the feeling that there is no other beautiful feeling than sacrificing for somebody else's, rather than just living for yourself. I think when you live to give to somebody else, there is no better feeling than that. रहेछ अब, that's what I experienced. So yeah, it's whole new discovery and I'm so happy that this happened to me.
Thank you, thank you.
हाम्रो ह्युमन नेचर टेन्डेन्सी नै कस्तो खालको छ भन्दा, कुनै चिज हुँदै गर्दा एकदमै अन्डर एप्रिसिएट गर्छौँ। त्यो फेज सकिसकेपछि अथवा त्यो व्यक्ति नहुँदाखेरि चाहिँ त्यो लामो लामो मेसेजहरू लेख्छौँ, कति महान व्यक्ति हुनुहुन्थ्यो भनेर, होइन? म्युजिकको केसमा पनि खै त विपुल छेत्री त गजब चाहिँ गर्नुहुन्थ्यो पहिला, अब त हराउँदै जानुभयो। 2014 पहिलो एल्बम, 16 सेकेन्ड एल्बम, 2021 थर्ड एल्बम, खै त विपुल छेत्री? नेक्स्ट के आउँदैछ?
र आउँदैछ, यो वर्ष चाहिँ एउटा एल्बम रिलिज गर्दैछौँ र कोसिस छ कि यो वर्ष छिटै छिटो चाँडै होस् भनेर। फुल लेन्थ एल्बम हो, 8-9 वटा गीत हुन्छ। र तर यो चाहिँ अब एउटा रिलिज चाहिँ एउटा स्ट्यागर्ड रिलिज हुन्छ। एउटा मतलब एउटा गीत रिलिज भएपछि आफ्टर 3 विक्स अर 1 मन्थ पछि अर्को गीत आउने, through period of, you know, 3, 4, 5 months.
भन्नाले? okay.
र त्यसकै रिलिजको लागि, त्यसकै उसलाई म अहिले गरिरहेको छु। रेकर्डिङहरू हुँदैछ, कतिवटा फाइनल च्याप्टरमा पुगिसक्यो, कतिवटा भिडियोजहरू बनिँदैछ र त्यसकै पछाडि म अहिले यताउता गरिरहेको छु।
यो अलिकति धेरै डिटेल्स दिन मिल्छ कि लाइक कस्तो खालको गीतहरू आउँदैछ, लाइक what to expect भनेर, because it's been some time गीत नआएको।
Because some time भन्नाले, you know, I also needed time to live my life क्या खासमा। I don't want to be keeping on, okay, अब कन्सर्ट, because जिन्दगीमा कतिवटा धेरै चिजहरू रहेछ क्या इन्जोय गर्नु लागि। मैले भने like time to spend with my daughter, I don't want to compromise that for anything else, होइन? र time with the family, you know, read a book, learn a new something new, read a poetry. विषय मैले धेरै अरू कुरा पनि गरेँ, तर प्रायः जस्तो, you know, I wanted to live a full life than just one direction. Anyways, र कमिङ now, मलाई चाहिँ अब चाहिँ लाग्यो एउटा एल्बम बनाउनु पर्ने रहेछ भनेर चाहिँ लाग्यो। नभए फेरि मान्छेले मलाई बिर्सिने रहेछ अब त। र एनिवे, जोक्स अपार्ट, बट एउटा भित्रबाट एउटा फिल आयो कि okay, I think I need to एउटा फेरि I wanted to get back to music in a serious way, त्यो चाहना आयो क्या। त्यही कारणले यो एल्बम लेख्ने एउटा इन्सपिरेसन आयो। र यो एल्बम चाहिँ छुट्टै छ, it's very different from the earlier albums.
Okay.
यो एल्बम चाहिँ is also rediscovering myself भनौँ न, in a way. It'll not be like, it's not like
Rediscovering in terms of what?
अब 10 वर्षमा चाहिँ के भयो भन्दाखेरि थिङ्स चेन्ज सो फास्ट। म आफै चेन्ज भएँ यसको यो वर्षभित्रमा। मैले आफै धेरै कुरा देखेँ, बुझेँ र अहिले I feel like a child starting all over again क्या, because the world is moved so fast. अहिलेको मान्छेहरूको काम गर्ने तरिका, सोच्ने तरिका, अब अहिलेको टेक्नोलोजी, झन् अहिले एआई आइसक्यो, अनि आफूले आफूलाई कन्सटेन्ट अपडेट गर्नुपर्ने रहेछ कि। र अहिले चाहिँ त्यो गर्दा गर्दै मलाई चाहिँ अहिले आफूले आफूलाई चाहिँ एकदमै नयाँ, एकदम स्टार्टिङ अल ओभर अगेन गरेको जस्तो लाग्दैछ कि। र लाग्छ। र त्यस्तै होला। I think change is only thing that's permanent भन्छ नि। So things change and only thing you can do is accept it. So र यो एल्बम पनि त्यस्तै छ। यो एल्बम चाहिँ, अफकोर्स, यो एल्बममा चाहिँ I think there is everything, there is something for everybody.
Okay.
You know, some people like Sketches, there is some bit of Sketches.
Okay.
त्यो खालको साउन्ड पनि छ। Some people like my album, त्यो खालको पनि गीतहरू छ। र I think it's just turn out in a way that it's familiar, but also it's very unfamiliar.
Okay.
र it's definitely different. It's a different approach from other albums.
Okay. एकदम all the best for that. Music बाहेक के छ तपाईँको इन्ट्रेस्ट? लाइक, यो खासै म्युजिक बाहेक हामी अरू कुरै गर्दैन होइन? म्युजिक बाहेक के छ तपाईँको इन्ट्रेस्ट? लाइक
अरू, म त एकदम बोरिङ मान्छे हो खासमा क्या। एकदमै, I'm a very content, simple person. I don't really like, I like to read, पढ्न मनपर्छ।
के पढ्नुहुन्छ नर्मली?
किताबहरू।
कस्तो टाइपको?
कहिलेकाहीँ अहिले चाहिँ I'm reading a lot of non-fiction, lot of spiritual books, religious books, delving a little towards Tantric Buddhism, Vajrayana, त्यस्तो खालके, अद्वैत। Yeah, so that is, अहिले I think most of my time, besides अरू गर्दा त्यो I read on all this के। There's a certain interest to that. त्यो स्पिरिचुअलिटीमा अलिक इन्ट्रेस्ट छ मलाई। Besides that, I spending time with family, or whatever time I have, I'm just doing music.
के कुनै कुराको रिग्रेट छ लाइफमा? तपाईँ एकदम एकदम आफूलाई ढाकेर राख्नुहुन्छ, you don't open up yourself.
I don't open up myself भने?
एकदम भेरी, भेरी, एकदम tick, this is what I should speak, ठ्याक्क।
ए, त्यस्तो हो? हो।
अब I get that impression. केही छ तपाईँलाई?
I think that is, no, that's me रहेछ, नेचुरली हो त्यो, मैले त्यस्तो गरेको होइन खासमा चाहिँ।
ओके, केही छ रिग्रेट, लाइक यो चाहिँ, अथवा रिग्रेट भन्दा पनि मोर अफ एन, मेबी योभन्दा फरक तरिकाले भइदिएको भए would have been good अलिकति।
मलाई लाइफमा केहीको रिग्रेट छैन खासमा। I love the way it happened to me. I'm very happy that it has happened to me the way it has happened to me. After Sketches, my musical life को journey, I'm very, very happy with what has happened. I have no regrets whatsoever. If I were to live again, I wouldn't mind living the same, in whatever, you know, the same life again. I'm so grateful that I have all that I need. You know, I have such beautiful fans. यति माया दिनुहुन्छ। I have a beautiful family. I mean, I can only be grateful with what I have. And also comparing with people who are maybe better than me in so many ways, तर उहाँहरूले, they have never got that kind of a recognition. त्यो कुरा हेर्दाखेरि मलाई आफूलाई आफूलाई एकदमै ग्रेटफुल लाग्छ कि whatever has happened, I think I'm very happy and content. And I wish for this to happen to everybody who, you know, who deserves it.
म काइन्ड अफ यही नै एन्सर एक्सपेक्ट गरिरहेको थिएँ। एउटा सर्टन लेभल अफ कामनेस छ तपाईँमा, एउटा certain level of satisfied, content with life हुन्छ नि, फाइन, यो is good. छन् च्यालेन्जेसहरू लाइफमा, सबैको लाइफमा हुन्छ। But there's also hope. तपाईँको गीतमा पनि अघि स्केचेसको कुरा गर्दाखेरि पनि You're leaving something, nostalgia छ, पुरानो मेमोरिजहरू छन्। You're also moving towards an unknown And त्यो बिचमा छ, कन्फ्युज पनि छ कतिचोटि केसमा, then but also hopeful पनि कि ultimately it will turn out to be good.
territory.
प्राय कतिवटा गीत हुन्छ जसले स्याड बनाउँछ, दुखी बनाउँछ, त्यो इमोसनको लागि। कतिवटा गीत फ्लर्टी खालको मात्रै हुन्छ, रमाइलो मात्रै हुन्छ। कतिवटा गीत डिप लभवाला होला। तपाईँको गीत is slightly different, a mix of emotion, just like life. योभन्दा ठिक होला?
ठिक होला, ठिकै होला, ठिकै होला।
मलाई थोरै डिभाइन पावरको बारेमा कुरा गर्नु मन छ, because you have said about it quite few times. Do you believe in God?
Yeah. I believe in a higher power. I believe in the goodness. I believe we all have the God potential. I believe we are all from the same root, from the same God spirit. So definitely, I mean, there is God in all of us. I believe in that. Yeah.
Nice. Well said. हामी गीत गाउने तर्खरमा हो?
ओए गीत हिजो कस्तो खोकी लाग्यो।
Should I sing?
ल ल, अहिले मेरो स्वर ठिक छैन है। ए, ट्युन गर्नुपर्ने रहेछ। रामसाइली म त यौवनको पीर, गम खाए आसै खोला किनारैमा। रामसाइली म त यौवनको पीर, गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। रामसाइली म त यौवनको पीर, गम खाए आसै खोला किनारैमा, खोला किनारैमा, खोला किनारैमा। Thank you, thank you.
एउटा अर्को एउटा लास्ट एउटा बार।
गहिरो गहिरो। लु, के सुन्ने त भन ल। असार। नयाँ एल्बमको अहिले भन्दिनँ म। ओके, गहिरो असार, गहिरो ल गाउनुपर्छ ल। गहिरो गहिरो जीवन सागर यो, तरी नै रहेछु म, बगिरहेको रुखको मुढा झैँ किनार खोजेछु म। किन किन हो आतुर छ मन मेरो, बिरानो
बिरानो बिरानो लागेछ यहाँ, गहिरो गहिरो।
ल तिमीहरू गाउनुपर्छ त ल है।
पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, ए गान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, भिज्यो कालेबुङ सहर, कालो कालो बादल चढी फर्किआयो असार। ल है। जिन्दगी कहिले घाम कहिले पानी लै बरी लै, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाश नै छायो है, वरिपरि लागेको यो कुहिरो हरायो है। मनलाई साँचो राखी हिँडिरहेछु म, तिम्रो सहारामै बाँचिरहेछु मायालु। पानी पर्यो सरर, झोडा बग्यो गरर, फर्किआए तिम्रैतिर छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, ए गान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर, भिज्यो कालेबुङ सहर, कालो कालो बादल चढे फर्किआयो असार। लै परी लै परी लै परी लै ओ नानी लै परी लै परी लै, लै परी लै परी लै परी लै ओ नानी लै परी लै परी लै, लै परी लै परी लै परी लै ओ नानी लै परी लै परी लै।
सो हामी अलमोस्ट एन्डमा छौँ। We'll take a few questions and then we'll wrap up. So कसैलाई प्रश्न सोध्न मन छ भने एकैचोटि कति
म पनि सोध्छु लास्टमा क्वेसन एउटा अडियन्सलाई।
सो एज अ सिङ्गर हजुरले अघि पनि भन्नुभयो वर्ल्ड is changing भनेर। सो एज एन आर्टिस्ट हजुरले गाएको यत्रो वर्ष भयो, सो कस्तो चेन्ज पाउनुभएको छ म्युजिक इन्डस्ट्रीमा र साथसाथै अडियन्सहरूमा पनि कस्तो खालको चेन्ज पाउनुभएको छ म्युजिकको लागि?
त्यही त, अब त्यो अब कस्तो खालको पाएको छु भन्दाखेरि भन्नाले चाहिँ एक्ज्याक्टली डिफाइन गर्नु सकिँदैन, तर अडियन्सको आजकलको जुन चाहिँ म्युजिकल एक्सपिरियन्स छ, जुन चाहिँ आजकलको जुन चाहिँ मोडर्न टेक्नोलोजीले जुन चाहिँ कम्प्युटर म्युजिकले जुन चाहिँ प्रकारको एउटा चेन्जेस ल्याएको छ, I have learn a lot from that. पहिला जस्तै एकदमै अर्ग्यानिक छैन म्युजिक आजकल, धेरै कुरा लुप्सहरू बज्छ, धेरै धेरै धेरैको के भन्ने अब बिट्सहरू, उयोहरू आजकल सबै प्रायः जस्तो कम्प्युटर म्युजिक हुन्छ र त्यो चेन्जेसहरू म ल्याउन खोजेको छु, तर at the same time keeping my organicness alive. र या, एज मैले अघि भने जस्तै I'm starting all over again.
So अहिले जेन्जीहरूको बढी भएको छ अनि वेस्टर्न इन्फ्लुएन्स पनि बढी भएको छ। सो आजकल चाहिँ जेन्जीहरूलाई अलि हाई एनर्जी सङहरू, फास्ट पेस सङहरू छ र विपुल छेत्री सुन्दा चाहिँ हामीलाई आनन्द आउने खालको पिस सङहरू छ। सो तपाईँ अब फ्युचरमा चाहिँ यस्तै हाई एनर्जी अथवा यस्तो कुनै प्रोजेक्ट छ कि तपाईँहरू आफ्नै यस्तै पिसफुल सङहरू कन्टिन्यू गर्नुहुन्छ?
अब मैले त्यो हाई एनर्जी र पिसफुल बारे सोच्दिनँ। I just think in terms of experience. I just think in terms of what I want to share. Of course यो यसकै उसमा कतिवटा गीत हाई एनर्जी पनि छ, कतिवटा पिसफुल पनि छ र डेफिनेटली सबै खालके सबै प्रकारको गीतहरू छ यसमा। तर it's very different from my earlier works भनौँ न। It's something that I've learned on the way, some of the things that I mean doing now. र it's an experience and I hope you like it.
So last question, so हजुरको कुनै पनि यस्तो अनरिलिज सङ छ जुन तपाईँले लेख्नुभएको थियो, so due to some reason release गर्न पाउनु भएन, अथवा लेखेर कतै राखेको छ तर अब त्यो धेरै टाइम भइसक्यो, सो रिलिज गर्न पाउनु भएन, is there any song?
छ, त्यस्तो धेरै छ।
के नि टाइटल्स?
अब I can give, I may release it in the future, तर त्यस्तो छ, धेरै छ।
बिग फ्यान विपुल दाई।
Thank you, thank you.
म चाहिँ सानै 10 वर्षतिर हुँदाखेरि चाहिँ मेरो मामाले धेरै सुन्नुहुन्थ्यो अनि मेरो म्युजिक जति पनि टेस्ट छ सबै मामाबाट इन्सपायर्ड छ। अनि from AC/DC, Queens to Bipul Chhetri सबै मामाले मलाई सुन्न सिकाउनु भएको। अनि मामाले चाहिँ मलाई जहिले सोध्नुहुन्थ्यो कि विपुल दाईले रक गाना गाउनुभयो भने चाहिँ कस्तो सुनिन्छ होला भनेर सोध्नुहुन्थ्यो कि मलाई। अनि तपाईँको गानालाई त पर्सिभ गर्दाखेरि it's in between classical and pop perceive गरिन्छ नि त, होइन? सो त्यो पर्सिभ गरेको जुन तरिकाले चाहिँ तपाईँलाई एक्सपेरिमेन्ट गर्नबाट रोकेको छ कि छैन अहिलेसम्म, क्वेसन थियो मेरो।
एक्सपेरिमेन्ट त गरिरहेको हुन्छु एन्ड मैले आफूले आफूलाई एक्ज्याक्टली डिफाइन गरेको छुइनँ कि म रक, क्लासिकल, पप या फोक गाउँछु भनेर, बट डेफिनेटली एक्सपेरिमेन्टेसन छँदैछ र यो नयाँ एल्बममा पनि धेरै यस्तो गीतहरू छ जुन चाहिँ तिमीले पहिला सायद मेरोबाट नसुनेको होला, मैले त्यस्तो पाराले नगीत होला, तर experimentation is very important for my creative process and I'll always be experimenting and looking for something new. र तिम्रो मामालाई नमस्ते भन्यो।
हेलो विपुल दाई, अनि sorry to break it to you, but first song I heard from you was Syndicate, होइन?
ओए, होइन, त्यही भनेको मैले, तिमीले पहिला के चाहिँ सुन्यो भने Syndicate, I no problem, but Syndicate first सुन्यो भने मलाई
I was 10 at that time, म 10 वर्षको थिएँ। First song I heard was Syndicate. तर मलाई चाहिँ अलिक डिफ्रेन्ट क्वेसन सोध्न मन छ। So I know that you had great relationship with Rahul Rai, right? So अब he was one of my best singers, अनि त्यो मैले धेरै सुनिरहेको
Not a relationship, but I knew about him and we knew about each other.
So like, how was your relationship with him अनि what you think his legacy is अब from अब nowadays?
Firstly, I didn't have a relationship with him in a sense that we knew about each other and I had massive respect. He was my junior. र उसको लेगेसी चाहिँ I think he just changed and he added an element to Nepali music that was very original and inspiring to a lot of new upcoming musicians. And I'm sure धेरै अहिलेको आर्टिस्टहरू छ जसले कि राहुलबाट इन्सपायर भएर म्युजिक बनाउँछ र या ऊ जस्तै कतिवटा गीतहरू बनाउँछ। I think he was a pillar of inspiration for the new upcoming Nepali artist र and very unique and very beautiful and very powerful.
So I have another question. अनि सो अब you're from अब कालिम्पोङ, होइन? You're not born in Nepal. अनि सो अब त्यहाँबाट म्युजिक बनाउँदाखेरि अनि you reached whole world, अनि what you think अब नेपाली म्युजिकको पोटेन्सियल चाहिँ?
Nepali music potential, the thing is, Nepalese are growing all across the world, होइन? Nepalese अहिलेको डेटमा you'll not find Nepalese any part of the world क्या। They are just everywhere and we are populating the world and we are increasing and we'll slowly take over होला one day, होइन? तर I think the potential is that, you know, we are a growing population, we are hungry, and I'm sure we as a population and as a race will do very well in the future. Like with people like you, youths like you, भाइहरू छ जुन चाहिँ the kind of effort and creativity and progressiveness that you bringing to on plate, I think मलाई चाहिँ एकदम राम्रो लाग्यो, लाग्छ पनि। अनि मलाई चाहिँ एकदमै लाग्छ कि अबको 15-20 वर्षमा नेपालीहरू पनि एकदमै, नेपालीहरूले ठुल्ठुलो कुरा गर्नेछ, अहिले पनि गरिरहेको छ तर अझै गर्नेछ। अनि youth just like you all will do even bigger and better things than maybe what I did. र त्यो हिसाबले हेर्दाखेरि I think Nepali music is only gonna grow and go better and bigger, and hopefully we'll have a proper Nepali music industry one day, होइन? त्यही भनौँ न।
सो मेरो क्वेसन, लाइक म एकदम इमोसनल त हुँदिनँ होइन, त्यस्तो भइन्छ धेरैले, होइन?
म पनि हुन्छु इमोसनल कतिवटा झनै हिजो पडकास्टमा।
सो म डाइरेक्ट पोइन्टमा आउँछु। सो इन्डिया र नेपाल, होइन, like you belong to India. अनि इन्डियन म्युजिक इन्डस्ट्री र नेपाली म्युजिक इन्डस्ट्री कम्पेयर गर्दा Indian music industry is much more bigger. अनि धेरै अपर्च्युनिटी पनि छ नि त त्यहाँ। अनि हाम्रो ट्रेन्ड पनि के थियो, पुरानो पुरानो सिङ्गर्सहरूदेखि लिएर सबै आर्टिस्टहरू धेरै जस्तो नेपालबाट इन्डिया सिफ्ट हुन्थे फर the career. But तपाईँ ब्याकवर्ड आउनुभयो, लाइक हुन्छ रिभर्स गियर हान्नुभयो नि तपाईँले, इन्डियाबाट चाहिँ नेपाल आइदिनु भएको छ, होइन? कहिले लागेन लाइक इन्डियामा त मच मोर करियर हुन्थ्यो होला नि त, बेटर हुन्थ्यो होला, तपाईँ यदि भोलि बलिउडमै छिरायो भए, लाइक त्यहाँ त थियो नि त चान्स, अनि तपाईँ त्यही इन्भाइरोमेन्टमा हुर्केको।
म चाहिँ अब कालिम्पोङबाट हो। कालिम्पोङ यस्तो छ, कालिम्पोङ, दार्जिलिङ, सिक्किमहरू चाहिँ it's a predominantly Nepali speaking population. 98% of population is Nepalese, होइन? अनि हामी भाषा सबै नेपाली छ। अन्त हाम्रो we grow up in a very Nepalese, you know, society, in a sense Nepali culture भनौँ न। अनि सानोदेखि नै नेपाली नै बोलिरहेको, मैले सानोदेखि नै नेपालीमै गरिरहेको, आमाबाउहरूसँग सबैसँग। र मेरो लागि चाहिँ एउटा it was just an organic situation. Indian music industry is, of course, firstly you won't be able to sing in Hindi or like all of that. And हाम्रो संसार चाहिँ अलिकति त्यस्तै भयो। अब there was no difference between, मैले नेपाली इन्डस्ट्रीमा जान्छु भन्ने खालकोले सोचेको होइन खासमा चाहिँ, यो आफै नै भएको। मेरो बाबा पनि नेपाली म्युजिसियन हुनुहुन्थ्यो र it is a labor of love भनौँ न, rather than something that I wanted to do as a career or something that I wanted to do to be famous or to make money or anything else. र that's how this, it was a search for an identity or roots of sorts.
ल दाइ, बिग फ्यान, होइन?
Thank you.
मैले चाहिँ सिन्डिकेटबाट चिनेँ नि तपाईँलाई सुरुमा।
ए, ओके।
देवराई डाँडा भन्नेबाट चिने हो। मतलब तपाईँको गीत सुन्दै जाँदाखेरि एउटा गीत छ होइन, कतै उसलाई देख्यो भने भन्ने, त्यो चाहिँ तपाईँले कसलाई डेडिकेट गरेर लेख्नुभएको कि त्यो त्यसै लेख्नुभएको कि?
भाउजूले सुन्यो भने मार्छ यसले फेरि। कतै उसलाई पनि एउटा, यो एउटा जस्तै सिन्डिकेट लेख्दाखेरि मैले एउटा कमन थिम पाएँ त्यो फिलिङमा। I think मलाई के लाग्यो भने त्यो एउटा फिलिङ चाहिँ सायद सबैकोमा हुन्छ होला जस्तो लाग्यो क्या। कतै उसलाई पनि एउटा जस्तै एउटा थिममै मैले बनाएको गीत कि सबैको जिन्दगीमा एउटा न एउटा यस्तो हुन्छ जसलाई तिमीले जिन्दगीमा कहिल्यै बिर्सिँदैनौ क्या। You think about and you never forget. I think whether it's a friend, अब तिमीले भिडियोमा देखिहाल्छौ, sometimes it's a friend or whether it's a lover or whether it's basically a relationship that you never forget. तर तिमीसँग त्यो छैन अहिले, तर तिमी त्यो जिन्दगीभरि नै त्यो रिलेसनसिपले याद गरिरहेको हुन्छ। र जस्तै कति साथीहरू हुन्छ, you always think about them, अनि उसको बारेमा सोचिरहेको हुन्छ कहिले न काहीँ कि अब you think about and भेट्यो भने हेलो भनिदियो होला मेरो तर्फबाट खालके खालके फिलिङ आउँछ एउटा, नमस्ते भनिदियो, सोधेको थियो भनिदियो, त्यो एउटा सबैकोमा हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यो फिलिङलाई मैले ट्रान्सलेट गर्दाखेरि चाहिँ कतै उसलाई निक्लेको र not specifically one person, but it was an emotion that Came across and I wanted to transfer in.
So host privilege, host privilege.
कता बसेर सोधौँ, यतै सोधौँ। पिपल, सो हामीले लाइक बिहाइन्ड the since कुरा गर्दा पनि, so there was a time जहाँ हजुरको सातवटा गीत थियो। I used to listen to that whole flight, 40 मिनट्सको flight, अनि आउँदा पनि त्यस्तै हुन्थ्यो। अस्ति हामी भेट्दा पनि हजुरकै गीत बजिरहेको थियो त्यहाँ, आज पनि हजुरकै गीत बजिरहेको छ। Like being a singer, being an artist, how do you feel, like कस्तो हुँदो रहेछ? Because everywhere you go हजुरको गीत बजिरहेछ, like how do you process हो नि, कस्तो चाहिँ हुँदो रहेछ हजुरलाई आफैलाई पर्सनली?
पहिला पहिला बेसी बज्छ, आजकल कम्ती बज्छ होला।
बट then like आज पनि हामीले लाइक हजुरकै गीत सुनिरहेको थियो नि त बाहिर बस्दा पनि, लाइक त्यो हुँदा चाहिँ like how do you feel? अरू सिङ्गरको सुनिरहेको हुन्छ नर्मली, बट आफ्नै गीत बजिरहेछ।
म त अप्ठ्यारो लाग्छ कहिलेकाहीँ, ओ कहिले एउटा गीत बजिरहेको, अर्को लगाइदिनु नि प्लिज। कहिलेकाहीँ कस्तो हुन्छ भने मिट एन्ड ग्रिट हुन्छ होइन, कहिलेकाहीँ प्रोग्राम हुँदाखेरि म पस्ने बित्तिकै मेरै गीत लगाइदिइरहेको हुन्छ। अब कहिलेकाहीँ कहीँ कफी सप जाँदाखेरि ठ्याक्कै ठ्याक्कै चिन्छ होइन, फेरि मेरै गीत लगाइदियो। हजुर लगाउनु मौका आफैले मौकै मेरै गीत मैले सुन्ने अरू गीत। तर of course you feel good at the same time, you also want sometimes एउटा गीत अलिकति नयाँ गीत बजाइदियोस् न मेरो खालको हुन्छ, तर of course you feel good, definitely, definitely.
So हाम्रो यो सेसन सकिसकेपछि सिन्डिकेट चाहिँ नबजाउनु होला।
ओए।
So we have a small gift for you. Gifts. The first one is from हाम्रो Nepal Tea Collective.
Oh, lovely.
This is organic tea.
Thank you. Hi, auntie.
Yes, Nepali नै हो, made in Nepal.
Lovely.
Directly फार्मरहरूसँगै coordinate गरेर गर्नुहुन्छ। There's no middle man. अनि सर्टेन प्रफिट डाइरेक्टली उतै जान्छ। They're also doing tea tourism भनेर, जहाँ चाहिँ घुमाउन लग्नुहुन्छ एक्ज्याक्टली लोकेसनमै, अनि you can C okay यसरी काम भइरहेको छ, एकदम गजब काम गर्नुहुन्छ। नेक्स्ट वान is, खोल्नुपर्छ? ओके।
के खोल्नु? यो खोलिदिनु?
प्लिज, त्यो पनि खोलिदिनुहोस्।
ओके। यो कहाँबाट? इलामतिर होइन है?
हो।
इलामको हो?
त्यही।
इलाम र दार्जिलिङको एउटै अनि अलमोस्ट the same क्या?
Same. So next is this from Yellow Hathi. गिफ्टहरू बनाउनुहुन्छ, वुड र Laser Yeah, yeah.
खोलौँ? Should I open it? Okay. ओइ, यो त आफ्नै पिक्चर रहेछ त। मलाई यो भिडियो मेरो साथीले हेर्दाखेरि कालिम्पोङबाट, ओइ के कस्तो बुढो देखेछ तँलाई त्यो बिचमा, के लुगा लगाएको तँलाई आजकल त कस्तो लुगा लाउनु थालेछ? होइन हौ, त्यो खालि भिडियोको लागि मात्रै त्यस्तो लुगा लगाएको, त्यसरी खासमा यो लाउँदिनँ हतपत अरू बेला भने। ए thank God. Anyways, thank you.
Thank you. And then one we have last is from Hard Rock. Thank you so much, Hard Rock, your location को लागि पनि। Clap for them.
Oh, T-shirt. Thank you.
Okay, so यो थियो TNC Town Hall. Bipul दा, लास्ट एउटा अन्तिम काम बाँकी छ।
हजुर, ओ my God. TNC, ल सबैजनाले TNC please subscribe गरिदिनु होला। भाइहरूको एकदमै एकदमै धेरै माया र धेरै उहाँहरूले प्यासनेटली गर्नुभएको यो नयाँ प्रोजेक्ट मलाई धेरै मन पर्यो। अनि प्रायः जस्तो सबैजना एकदमै यङ हुनुहुँदो रहेछ उहाँहरू। एकजना भाइ त भर्खर हाई स्कुल सकेर आउनुभएको र I think it's worth it. अनि उहाँहरूको च्यानल हेरिदिनु होला र thank you. ए, के? Hard Rock, Hard Rock, Hard Rock, okay, Hard Rock.
Is this one? This one, yes.
Okay. Oh, lovely. I always wanted a Hard Rock t-shirt. ठ्याक्कै भयो यार। Oh, lovely. Oh, Hard Rock Kathmandu. Thank you.
Okay, so we will wrap it up. Thank you so much, Bipul da.
Thank you.
Thank you so much, audience.
Thank you. Thank you. Thank you.
Let's clap and we'll wrap.
Thank you so much, sir.
जीवन सागर यो तरी नै रहेछु म, बगिरहेको रुखको मुढा झैँ